हेलो नमस्ते, म रोहन घले बाइक सेल विथ एक्सचेन्ज रेन्टलबाट है त। हजुरहरूले 150 भन्नुभएको थियो, एनएस पनि भन्नुभएको थियो, एकदम सस्तो मस्तोमा तर राम्रो है त। यो एनएस रहेको छ सर्लक्क चडक्क परेको एकदम चढुम चढुम जस्तो, स्क्र्याच भनेको झिङ्गा मसिनो केही पनि छैन, फाइनले मजाले काम गर्छ, फाइनले एउटा लेकार सेकार बाङ्गो टिङ्गो भएको केही पनि छैन। हामीले चाहिँ बाइक लिँदाखेरि लट भन्दा पनि कन्डिसन हेरेर लिने हो भने चाहिँ हजुरले एनएस लिन सक्नुहुन्छ है त। नम्बर पनि एकदम 789 है त, देख्न सक्नुहुन्छ 789 बागमती 78 लटको 59 है त। हजुरले कालो सेतोमा एकदम सर्लक्क परेको, सकसम्म दागी सागी छैन। हजुरलाई यसको प्राइस अहिले भन्ने नै छ, यसको बडी स्ट्रक्चर अहिले देखाउने छ है त। ल यो रहेको छ, यो पनि 2016 मोडलको टिलिक्क टलक्क परेको सेतो कालोमा रहेको बागमती 74 लटको 2016 मोडलको लास्ट रहेको छ। हजुरले अन्डर 1 लाखमा, अन्डर 1 लाखमा, अन्डर 1 लाखमा भनिसकेपछि मैले खाना पिउन दिन रात केही नभनिकन चाहिँ हजुरलाई चट्ट खोजेर ल्याइसकेको छ है त। केही पनि छैन है त। हजुरलाई देख्न सक्नुहुन्छ सर्लक्क बडी स्ट्रक्चर एकदम लुक्स वाइज सर्लक्क परेको, ट्याङ्की स्याङ्की काचिने कुचिने केही पनि छैन, बिस्तारै सर्लक्क परेको, यताउति फुट्ने टुट्ने केही पनि छैन है त। अगाडि पछाडि टायर एकदम गुड रहेको छ। इन्जिन यस्तो दामी छ कि कुरै नहुनु त, सर्लक्क डिजिटल चल्यो अन्ली वान ट्यापमा। हजुरलाई नयाँ मोबिल, यसमा पनि नयाँ मोबिल, यसमा पनि नयाँ मोबिल। हामीले अरू ठाउँमा जस्तो मोबिल घटायो धुवाँ नफाल्ने गरी मैले एक दिन व्यापार गर्ने होइन, दुई दिन व्यापार गर्ने होइन, म नमरन्जेल हजुरलाई सेवा सुविधा दिने भनेर मैले बाचा खाइसकेको मान्छे हो। अनि हाम्रो सरहरूले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि स्कुटर लगेको एक वर्षमा यार इन्जिन गयो यो गयो भनेर हुन्छ त, स्कुटर चलाउन्जेल त मैले मेन्टेनेन्स गर्न सकिँदैन नि। हजुरले मैले 6 महिना वारेन्टी दिएको हुन्छु, 6 महिनाभित्र के भयो भने पो हेरिदिनु हो त नि। अनि बाइक लगेर एक वर्षमा ल यो भयो त्यो भयो एक दिन मात्रै व्यापार गर्ने भनेर जम्मा त 2-3 हजार खाएर काम गरेको हुन्छ, त्यसरी चाहिँ मलाई नभन्नु होला क्लियर कुरा। किन भन्दाखेरि सवारी साधन हो, 6 महिनाभित्र यताउति भयो भने अनि एक वर्षमा नि यो भयो त्यो भयो भन्ने होइन नि त है। बुझ्नु होला हजुरहरूले पनि, मैले हजुरलाई जति राम्रो गर्न खोजेँ नि अब हजुरलाई अलिक भनौँ न है राम्रो बुझ्नु न अब मैले के भने है त। ल यहाँ पनि देख्न सक्नुहुन्छ एकदम हेर्नु न चटक्क चटक्क, यो फुट्ने टुट्ने केही पनि छैन भने ल सर्लक्क लागेको गटिवाला टायर, नयाँ स्पेकेट, सक्सक दागी सागी छैन, सर्लक्क परेको कालो सेतोमा यस्तो दामी केटाहरूले त यस्तो दामी सजाएर राखेको रहेछ, कुरै नगरौँ। यो बाइकमा चाहिँ के प्रब्लम छ त म भन्छु है त। यसको चाहिँ अलिकति जस्तो छ त्यस्तो, यो कोन बेरिङ गएको है, यस्तो यस्तो भएको यो गोरुको सिङ जस्तो यताउति न, यो चाहिँ कोन बेरिङ गएको, यो किलोमिटर तार चल्दैन। हजुरहरूले यो बनाउन नपाउँदै आउनुभयो भने हजुरले भन्ला नि त भिडियोमा अर्कै भन्ने यहाँ अर्कै छ भन्नु ल भनेर, यदि हजुरले टाइम दिनुभयो भने म बनाएरै दिनेछौँ, ताकि हजुरले लगिसकेपछि खर्च गर्नु नपरोस्। मैले देखेँ जाने सबै बनाउने हो कि मैले नदेख्नु पऱ्यो। मैले हजुरहरूले बाइक लिने आउने बेला भनेको नि हुन्छु, हजुरलाई के समस्या छ भन्नुहोस्। अब इन्जिनैभित्र त खोलेर हेर्नु कुरो भएन, धुवाँ सुवाँ खाने त्यसो केही पनि छैन, मोबिल सोबिल खाने केही पनि छैन, सर्लक्क डिजिटल मजाले सर्लक्क चल्छ। यसको साउन्ड सुन्नु है त, यस्तो दामी छ, रुम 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 आमा है। त्यो धुवाँ सुवाँ फाल्ने मोबिल सोबिल घटाउने केही पनि गर्दैन। यसको प्राइस रहेको छ फिक्स एन्ड फाइनल मात्र 1 लाख, 1 लाख है त, मात्र 1 लाख। हजुरले 83सम्मको ट्याक्स क्लियर भएर आउँछ। अन्डर 1 लाखमा भन्दै थियो यस्तो सर्लक्क चिटिक्क परेको बाइक है यो छ मात्र हजुरले 1,25,000 है त। हजुरलाई टक्क टिकटकलाई फलो सेयर गरेर आउनु होला, युट्युबलाई फेसबुकलाई। हजुरलाई मिलाउने ठाउँ धेरै त छैन, अब मैले फिक्सर राखेको हुन्छ, अलिकति मिलाएर दिनेछौँ। हजुरलाई सेवा गर्ने मौका दिनुहोस्, एकचोटि भिजिट गर्नु के कस्तो हुन्छ। हाम्रो विशेष सुविस्ता भनेको हजुरले पछि लगे तापनि 5,000 घटाएर हामी आफै लिइराख्नेछौँ। हाम्रो लोकेसन रहेको छ नयाँ बोस पार्क बाइपास ओह्रालोबाट सिधै लामबर र शिव मन्दिर है त, जरङ्गो जाने बाटो। अनि हजुरले भन्दै हुनुहुन्थ्यो एक्सचेन्ज हुन्छ कि हुँदैन, एक्सचेन्ज मजाले हुन्छ। हजुरले जुनसुकै ब्रान्ड थोत्रोसँग नै हुन्छ, नयाँसँग नै हुन्छ, जस्तो भने त्यसैसँग नयाँ हुन्छ। हजुरलाई आजको भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो भने त्यस्तै भनेर कमेन्ट गर्नु नभुल्नु होला। हामीले 2018 मोडलदेखि माथिको फाइनेन्स पनि हुन्छ है त। हस्, धन्यवाद।